राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सरकार र उखु किसान बीच 5 बुँदे सहमति। उखु किसानहरूद्वारा आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगित।
पश्चिमी वायुको प्रभावका कारण देशैभर वर्षा। सुदूरपश्चिमका पहाडी तथा हिमाली जिल्लामा हिमपातका कारण जनजीवन प्रभावित।
लगानी सम्मेलनमा प्रस्तुत 14 परियोजनाको पूर्व योग्यता मूल्याङ्कन सम्पन्न। करिब 12 अर्ब रुपैयाँ बराबरका परियोजनाको सम्भावित लगानीकर्ताको सूची तयार।
अमेरिकाले विनाशकारी युद्धको सुरुवात गरेको इराकी प्रधानमन्त्रीको आरोप। इराकी भूमिमा अमेरिकी सेनाको उपस्थिति आपत्तिजनक भएको टिप्पणी।
र वर्षाका कारण खेल रोकिएपछि मनमोहन मेमोरियल कपमा प्रदेश 5 प्रतियोगिताबाटै बाहिरियो।
अब पूरा समाचार। सरकार र आन्दोलनरत उखु किसान बीच 5 बुँदे सहमति भएको छ। सरकारले निर्धारण गरेको उखुको मूल्य बमोजिमको सम्पूर्ण बक्यौता रकम चिनी उद्योगीहरूले 2076 साल माघ 7 गतेभित्र भुक्तानी गरिसक्ने व्यवस्था मन्त्रालयले मिलाउने भएपछि किसान र सरकारबीच सहमति भएको हो। उद्योग मन्त्री लेखराज भट्टको उपस्थितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको छलफलपछि 5 बुँदे सहमति भएको हो। त्यस्तै भुक्तानीको समस्या हल गर्न स्वचालित मूल्य प्रणाली बनाउने सम्बन्धमा अध्ययन गरी प्रतिवेदन दिन मन्त्रालयका सहसचिवको संयोजकत्वमा सरकारवाला निकायहरू, चिनी उद्योगी, किसान प्रतिनिधि र विज्ञहरू समेत रहेको कार्यदल गठन गर्ने सहमति समेत भएको छ।
दीर्घकालीन रूपमा हामीले यस्ता समस्याहरूलाई राज्यले अथवा मन्त्रालयले फेरि फेरि किसानहरूलाई सडकमा देख्न नपरोस् भनेर हामीले एउटा अधिकार सम्पन्न उच्च कार्यदल बनाउने भनेका छौँ सम्झौता पत्रमा। यसले सम्पूर्ण समस्याहरूको गहिरोसँग अध्ययन गर्छ र प्रतिवेदन दिनेछ र त्यो प्रतिवेदनलाई हामी अन्तमा कार्यान्वयनमा लैजाने तपाईँहरूको बिचमा मैले प्रतिबद्धता जाहेर गर्छु।
सहमतिसँगै उखु किसानहरूले आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगित गर्ने भएका छन्। वर्षाका कारण काठमाडौँ उपत्यका लगायत देशभरको जनजीवन प्रभावित भएको छ। वर्षासँगै सुदूरपश्चिम वर्षाका कारण काठमाडौँ उपत्यका लगायत देशभरको जनजीवन प्रभावित भएको छ। डडेलधुरासहित सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लाहरूमा भारी हिमपात भएको छ। हिमपातका कारण सुदूरपश्चिमका 7 पहाडी जिल्लाको राजमार्ग अवरुद्ध छ। डडेलधुरा सदरमुकामसहित घना जंगल एवं उच्च पहाडी भेगमा हिमपात भएपछि अत्याधिक चिसो बढेको छ। डडेलधुरा लगायत बैतडी, बझाङ, डोटी, बाजुरा र दार्चुला जिल्लाका उच्च लेकाली भेगमा हिमपातका कारण चिसो बढेको हो। हिमपातका कारण मनाङको हुम्दे र मुस्ताङको जोमसोम विमानस्थल अवरुद्ध भएको छ। लगातारको हिमपातका कारण लमजुङबाट मनाङ जाने बाटो पनि बन्द भएको छ। मुस्ताङ र मनाङको उच्च भेगमा चौरी पनि हिउँले पुरिएको स्थानीयले बताएका छन्। यता तराईका जिल्लाहरूमा पनि शीतलहरका कारण जनजीवन प्रभावित भएको छ। तराईको बारा, पर्सा, सिराहा, धनुषा, महोत्तरी, सप्तरी, बाँके, कैलाली लगायतका जिल्लाहरूमा चिसो बढेको छ। चिसोका कारण विशेष गरी वृद्ध वृद्धा, बालबालिका तथा गरिखाने वर्ग बढी प्रभावित भएका छन्। नुवाकोटको ककरी वडा नम्बर 2 बञ्चरे डाँडामा काठमाडौँका 18 स्थानीय तहको फोहोर व्यवस्थापनका लागि नयाँ ल्यान्डफिल्ड साइट निर्माण हुँदैछ। तर 14 वर्षअघि 2 वर्षलाई दिएको सिस्टोल जस्तै हुन्छ कि भनेर स्थानीय चाहिँ बञ्चरे डाँडामा निर्माणाधीन ल्यान्डफिल्ड साइट निर्माणको विरोध गरिरहेका छन्।
शुक्रबार नुवाकोटको बञ्चरे डाँडामा निर्माण भइरहेको ल्यान्डफिल साइट अनुगमन भएको छ।
यो छ नि साइडबाट सबै के छ, यो सबै हो हाम्रो 1700 रोपनी जग्गाको चाहिँ यो कम्पाउन्ड हो।
जनप्रतिनिधि नै बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट निर्माणमा असन्तुष्टि पोख्छन्।
हामीले तपाईँ अलिक सिस्टम गरेर हेर्न सक्नुहुन्छ, त्यहाँको अवस्था नाजुक छ। त्यो अवस्था यहाँ हुन्न भन्ने ग्यारेन्टी छैन। हेर्नु, बनाएको बनावट हेर्नु, यो अहिले जति यो एरिया बनेको छ यो एक महिनामा भरिन्छ। यो उहाँहरूले देख्नु भने अहिले त्यति धेरै फोहोर आउँछ। अनि त्यसपछि के गर्ने हो त उहाँले? खै कुनै उपाय छ त? यो फोहोर ल्याउने फाल्ने त्यो पहिलाको जस्तै सिटोल जस्तै बनाउने हो भने हामी त सिटोल बन्न दिँदैनौँ यसलाई। भने एउटा घर देखादेखि एउटा घर आगलागी भयो र फेरि अर्को घर आगलागी चाहिँ नलाग्न दिनुपर्ने ठाउँमा झन् अर्को घर नै आग लाग्नतिर जाने पक्षमा छैनौँ हामी। अब
सहरी विकास तथा भवन निर्माण विभागको दाबी छ, सिसडोलमा झैँ समस्या हुँदैन। वैज्ञानिक ल्यान्डफिल साइट फागुनको पहिलो साता निर्माण सकिएर काठमाडौँका 2 महानगरपालिका र 16 नगरपालिकाको फोहोर व्यवस्थापनमा प्रयोग हुनेछ।
यो हामी कुनै एउटा अलग अलग नगरपालिकाले तेरो र मेरो नभनिकन समग्र रूपमा सिङ्गो उपत्यका र धादिङ र नुवाकोटको लाई पनि सम्बोधन गरेर अगाडि बढ्ने गरी हामी छलफल चलाइरहेका छौँ र यहाँका स्थानीय बासिन्दाले जे कुरा उठाएका छन्, भर्खर बहिनीले उठाएका छन्, त्यो चाहिँ केही लगानी बोर्डको फाइलको चाहिँ केही समय लाग्छ, तर अहिले जुन डिपिआर तयार गरिरहेका छन् त्यो अनुसार काम गराउनको लागि काठमाडौँ महानगरपालिका लगायत हामी उपत्यका नगरपालिका फोरम सँगसँगै लागिरहेका छौँ।
1 अर्ब 56 करोड रुपैयाँ बजेट विनियोजित ल्यान्डफिल साइट निर्माणमा स्थानीयको माग पूरा गरिने प्रतिबद्धता छ सरकारको पनि।
सरकारले चाहिँ गर्नुपर्ने कर्तव्यलाई चाहिँ जोड्ने मेरो अभियान हो। यो अभियानसँग जोड्दाखेरि तपाईँहरूलाई चाहिँ जसरी स्थानीयमा चाहिँ अहिले धेरै कुराहरू आएको छ, अहिले जुन चाहिँ त्यो हामीले गएर चाहिँ फेरि पनि त्यहाँ फोहोर खिच्छौँ, त्यो फोहोर खिच्दाखेरि के भन्दाखेरि फेरि पनि होला कि भन्ने आशंका चाहिँ छ है। यो आशंकालाई चिर्नको लागि के भन्दाखेरि म चाहिँ भाग्दिनँ अब भन्ने चाहिँ मेरो प्रतिबद्धता हो।
1700 रोपनी जग्गामा वैज्ञानिक ल्यान्डफिल साइट निर्माण हुँदैछ, तर स्थानीयको शङ्का छ राज्यले यसपटक पनि सिसडोलकै अवस्थामा पुर्याउँछ कि हामीलाई। काठमाडौँबाट पहिला फोहोर व्यवस्थापन भइरहेको सिसडोल, जहाँ 2 वर्षका लागि सहमति भएको थियो र 14 वर्षसम्म त्यहाँ फोहोर व्यवस्थापन नभएकोले यहाँ पनि त्यहाँको जस्तै हुन्छ कि भनेर स्थानीयहरूको आक्रोश कायमै छ। स्थानीयहरूले व्यवस्थापनको सबै प्याकेजहरू सहमति नभइकन यो ल्यान्डफिल साइट सञ्चालन गर्न नदिने भनेर चेतावनी दिएका छन्।
यसैबीच हामीले नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 सिस्टोल र बञ्चरे डाँडाका स्थानीयलाई सोधेका छौँ, ल्यान्डफिल साइटबारे तपाईँहरूको असन्तुष्टि के हो? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
यहाँ एउटा चाहिँ व्यवस्थित खालको चाहिँ ल्यान्डफिल साइट स्थापना गरेर त्यसको चाहिँ यहाँ हिजो जसरी सिसडोलमा फालेको थियो त्यो अनुसार फोहोर फाल्न नदिने र व्यवस्थित खालको चाहिँ ल्यान्डफिल साइट बनाइसकेपछि यहाँ फोहोर ल्याउने भन्ने कुरा हो।
सम्पन्न समिति माथि प्राधिकरण र एकद्वार प्रणाली चाहिन्छ, हाम्रो विकास हामी गर्छौँ। यो प्रतिबद्धता गर्न सक्नुहुन्छ भने मात्र अगाडि बढ्नुहोस्, नभए फर्किँदा हुन्छ।
त्यो अस्तबेर बनाएर 14 वर्षदेखि राखेको फोहोरले यहाँका पब्लिकहरूको स्वास्थ्यमा के समस्या पार्यो होला, यहाँको शिक्षामा के पार्यो होला, भौतिक वातावरण कस्तो भयो होला भन्ने कुराको बारेमा कोही लेखाजोखा यहाँ छैन।
तर त्यो काठमाडौँको जनता जे हुन् नि, यहाँको नुवाकोटको जनता पनि त्यही हुन्। त्यो भएको कारणले यहाँ चाहिँ अब त्यसरी जथाभावी तरिकाले फर्कन आउन हामी पनि दिँदैनौँ।
फोहोर फाल्न नदिने भन्ने कुरा होइन, फोहोर फाल्न दिने व्यवस्थित तरिकाले फाल्नु पर्यो। जुन उहाँहरूले बोल्नुभएको छ नि, व्यवस्थापन हुनु पर्यो, मेन कुरो व्यवस्थापन हुनु पर्यो।
यहाँका जनता कहाँ गएर बस्ने त्यो उपाय गरिदिनुहोस्, ठाउँ उपलब्ध छ। होइन यति भने भोलि बिहान जनप्रतिनिधिहरू सहितलाई दुःख नहोस्, हामी जहाँ गएर पनि तेर्सो पर्छौँ। आखिर तेर्सो त तपाईँहरूकै अगाडि पर्ने हो हामी।
अर्थ मन्त्रालयका उपसचिव राजेन्द्र ढुङ्गाना विरुद्ध 4.5 करोड रुपैयाँ बढी भ्रष्टाचार गरेको दावीसहित विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2049 साउन 19 गते सरकारी सेवामा प्रवेश गरेका ढुङ्गानाले 2075 असार 32 गतेसम्ममा 4,68,48,556 रुपैयाँ 45 पैसा भ्रष्टाचार गरेको दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। सेवा अवधिमा उनको अवैध आय 79,54,795 रुपैयाँ 8 पैसा हुनेमा उनको खर्च तथा लगानी 5,48,03,351 रुपैयाँ 53 पैसा देखिएको अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले जानकारी दिनुभयो। यस आधारमा ढुङ्गानाले खर्च र लगानी मध्ये 4,68,48,556 रुपैयाँ 45 पैसाको स्रोत खुल्न नआएकाले गैरकानुनी देखिएको अख्तियारको भनाइ छ। ढुङ्गानाले अवैध आर्जनबाट श्रीमती मधु कोइराला ढुङ्गानाको नाममा सम्पत्ति आर्जन गरेको देखिएकाले श्रीमती विरुद्ध पनि मुद्दा दायर गरेको छ।
अख्तियारले 4,68,48,556 रुपैयाँ 45 पैसा बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन बमोजिम जरिवाना र कैद माग दावी गरेको छ। सत्तारूढ दल नेकपाले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको छ। आज बसेको सचिवालय बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको हो। नेकपाले सातै प्रदेशमा राष्ट्रिय सभाका लागि 16 जना उम्मेद्वारको नाम टुङ्गो लगाएको हो। निर्वाचनका लागि 20 गते मनोनयन दर्ता गर्ने समय तोकिएको छ।
माघ 9 गते हुने राष्ट्रिय सभाको सदस्यको निर्वाचनको लागि दिने उम्मेदवारीको सन्दर्भमा हाम्रो पार्टीको उम्मेद्वारहरू चयन गर्ने काम सम्पन्न गरेको छ। 9 गतेको निर्वाचनको लागि 20 गते उम्मेदवारी दिने तय गरिएको छ।
प्रदेश 1 मा महिलाबाट इन्दु गौतम, दलितबाट गोपी अछामी र अन्यबाट देवेन्द्र दाहाल उम्मेद्वार बन्नु भएको छ। त्यसैगरी 2 मा महिलाबाट तुलसा दाहाल र दलितबाट राधेश्याम पासवान, प्रदेश 3 मा महिलाबाट गंगा बेलवासे, अन्यबाट बेदुराम भूषाल र गण्डकी प्रदेशमा अन्यबाट नारायण काजी श्रेष्ठ र महिलाबाट भगवती नेउपानेलाई उम्मेद्वार बनाइएको छ। प्रदेश 5 मा महिलाबाट विमला घिमिरे, अपाङ्गता तथा अल्पसंख्यकबाट जगप्रसाद शर्मा र अन्यबाट गोपाल भट्टराईलाई, कर्णाली प्रदेशमा अन्यबाट माया प्रसाद शर्मा, महिलाबाट सुमित्रा विशी तथा सुदूरपश्चिम प्रदेशमा अन्यबाट तारामान स्वार र महिलाबाट शारदा भट्ट उम्मेद्वार बन्नु भएको छ। नेकपाले प्रदेश नम्बर 2 मा राजपासँग सहकार्य गर्ने निर्णय यसअघि नै गरिसकेको छ। एकजनालाई राष्ट्रपतिले मनोनयन गर्नुहुनेछ। माघ 9 गते 18 राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुँदैछ। नेकपाको सचिवालय बैठकले प्रदेश 3 को राजधानी हेटौँडा र नाम बागमती राख्ने गरेको प्रदेश 3 को संसदीय दलको बैठकमा औपचारिक जानकारी गराइएको छ। प्रदेश सभामा नेकपाको बहुमत रहे पनि सत्तापक्षीय दलभित्र एकमत नहुँदा लामो समयसम्म प्रदेश सभाले प्रदेशको नाम र राजधानी टुङ्गो लगाउन सकेको थिएन। पार्टी सचिवालय बैठकबाट राजधानी र नाम तोक्न निर्णय भएपछि सत्तापक्षकै सांसदहरूले केन्द्रीय निर्णयको विरोध गरेका थिए। मुलुक संघीयतामा गए पनि नेतृत्वले केन्द्रीयता लाद्न खोजेको भन्दै सत्तापक्षकै सांसदहरू सचिवालयको निर्णयको विरोध गरिरहेका छन्।
नै नपाउने भन्ने तर्क हुन्छ र संवैधानिक रूपले प्रदेश सभाबाट यसको टुङ्गो गर्छ र यसमा प्रदेश सभामा हामीसँग 80 मत नेपाल कम्युनिस्ट पार्टीको मात्रै छ। र मेरो विचारमा यो प्रस्ताव जुन मैले फलानु प्रस्ताव भनेको छैन नि, मैले स्थायी राजधानीको थलो फलानु ठाउँ भनेको छु र नाम फलानु भनेको छैन, तर सर्वसम्मतिबाट हामीले निर्णय गरेको समाचार तपाईँहरू मार्फत जानुपर्छ।
मुख्यमन्त्री डोरमणि पौडेलले पार्टीको सचिवालय गरेको निर्णय अनुसार प्रदेश 3 को स्थायी राजधानी हेटौँडा र नाम बागमती कायम गर्न सबै सांसद एकजुट हुनुपर्नेमा जोड दिनुभयो। बैठक भोलि पुनः बस्नेछ। ऊर्जा मन्त्री वर्षमान पुनले सबै जलविद्युत आयोजनाहरूमा क्षतिपूर्ति दिने गरिएकाले लागत बढ्ने गरेको बताउनु भएको छ। राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पुनले आयोजना प्रभावितहरूलाई मुआब्जा दिँदा लागत बढ्न गएको बताउनु भएको हो। उहाँले ट्रान्समिसन लाइन पर्ने जग्गामा कम्तीमा 20% मुआब्जा दिँदा समेत जग्गा पाउन कठिन भएको समेत बताउनुभयो।
हामीले फेरि ट्रान्समिसन लाइन मुनि परेका जग्गाको बढीमा 20% सम्म चाहिँ मुआवजा के अरे क्षतिपूर्ति रकम दिँदै आएका छौँ। टावर रहने ठाउँको पूर्ण रूपले मुआवजा, बाँकीलाई हामी क्षतिपूर्तिको रूपमा दिइरहेका छौँ। तर जनताको चाहिँ त्यसमा फेरि चाहिँ त्यो जग्गा जसको पर्छ सजिलै दिने अवस्था छैन।
मन्त्री पुनले आयोजनाका लागत कम गर्ने चुनौती बढ्दै गएकाले स्थानीय तह र प्रदेश सरकारको सहयोगको अपेक्षा गर्नुभयो।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायिक सुशासन कायम गर्ने प्रयासहरूको प्रभाव देखिन थालेको बताउनु भएको छ। पदभार ग्रहण गरेको एक वर्षको अवधिमा भएका कार्ययोजनाहरूको विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा अदालतहरूमा हुन सक्ने ढिलासुस्ती, अनियमितता र विचलन जन्य कार्यलाई नियन्त्रण गर्ने उद्देश्यले गरेको अनुगमन र निरीक्षणबाट कर्मचारी र बिचौलिया गरी 70 जनालाई स्थलगत कारबाही गरिएको बताउनुभयो। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरी आएको र सोही वर्ष न्यायाधीशहरूमाथि 147 थान उजुरी रहेकोमा 60 उजुरी फर्चोट भएको र 87 बाँकी रहेको जानकारी दिनुभयो। प्रधान न्यायाधीश जबराले गलत फैसला वा सही फैसला गरियो भन्ने आधारमा कारबाही नहुने, तर फैसलाको अवस्थामा न्यायाधीशले गरेका न्यायिक आचरण, गैर न्यायिक व्यवहार, अनियमितता र बदनियत गरेको अवस्थामा मात्रै कारबाही हुने बताउनुभयो।
उसले गर्ने गैर न्यायिक आचरणहरू अनि गैर न्यायिक व्यवहारहरू, त्यस पछाडि अनियमितता र बदनियतहरू गर्यो भने मात्र न्यायाधीशलाई कारवाही हुन्छ। नभएदेखि उसले गर्ने आदेश र फैसलामा कहिले पनि प्रश्नै उठ्दैन, कहिले पनि कारवाही हुँदैन। किनभने आदेश र फैसलाहरू न्यायाधीशले आफ्नो के बौद्धिकता प्रवेश लिएर बौद्धिकतालाई समावेश गरेर गर्नुपर्ने भावनाले त्यसमा त कहिले पनि कसैले पनि कुनै क्वेसनै गर्नु मिल्दैन।
प्रधान न्यायाधीश जबराले जिल्ला र उच्च अदालतको मुद्दा फर्च्यौट औसत दर राम्रो रहेको र पुराना मुद्दाहरूको संख्या न्यून मात्रामा रहेको बताउँदै सर्वोच्चको फर्च्यौट दर अघिल्लो आर्थिक वर्षको तुलनामा केही भन्दा कम रहेको स्वीकार गर्नुभयो। नेपाली सेनाले काठमाडौँ निजगढ द्रुत मार्गको भौतिक प्रगति 15.86% सम्पन्न भएको जनाएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिमा भएको छलफलमा सेनाले चालु आर्थिक वर्षमा भौतिक प्रगति 15.8% र वित्तीय प्रगति 1.20% रहेको जनाएको हो। आयोजना उपप्रमुख विकास पोखरेलले रनिङ बिलहरू फिल्डमा पठाउन बाँकी रहेको र एक महिनाभित्रै सबै भुक्तानी हुने बताउनुभयो।
अब यस आर्थिक वर्षको भौतिक प्रगति 15.84% छ भने वित्तीय प्रगति 1.20% छ। यो हुनुको कारण चाहिँ अहिले बिलहरू, रनिङ बिलहरू चाहिँ प्रिपरेसन गरेर उहाँले फिल्डबाट पठाउँदै हुनुहुन्छ। यो बिलहरू सबै आइसकेर अब करिब एक महिना जतिमा हामीले सबै पेमेन्ट गर्नेछौँ। गरेपछि यो भौतिक र वित्तीय प्रगति लगभग बराबर हुन जान्छ।
द्रुतमार्ग अन्तर्गत खोकनामा 3 रोपनी 4 आना जग्गाको मुआब्जा वितरण भइसकेको छ भने बुङमतीमा 8 रोपनी 4 आना अधिग्रहण गरी मुआब्जा वितरण गरिएको छ। नयाँ जग्गाका लागि 30 दिनको सूचना जारी गरिएको सेनाले जनाएको छ। दर्शकवृन्द, आज देशभर भएको वर्षाको कारणले गर्दाखेरि देशैभरको जनजीवन प्रभावित भएको छ र उच्च हिमाली भेगहरूमा हिमपात भएको छ भने तराईका जिल्लाहरूमा शीतलहर भएको छ र यसै विषयमा हामीलाई डडेलधुराबाट त्यहाँको पछिल्लो अवस्था के छ यस विषयमा जानकारी दिनको लागि डडेलधुरा स्थित संवाददाता ललित बोहरा हुनुहुन्छ। ललितजी, अहिले डडेलधुराको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस्। चिसो कतिको बढेको छ?
डडेलधुरामा हिजो रातिबाट नै पानीसँगै हिमपात भएको छ, भारी हिमपात भएको छ र यो हिमपातले गर्दाखेरि सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने सडक अवरुद्ध छ। भीमदत्त र दशरथचन्द राजमार्ग अवरुद्ध छ। यहाँको जनजीवन निकै प्रभावित भएको छ भने यात्रुहरू बाटोमै अल्पत्र रहेका छन् र अहिले आनरखोली बजार जुन डडेलधुराको अजयमेरु गाउँपालिकामा पर्छ त्यहाँ खोलिसकेको छ भने साउखर्क, हगुल्डे लेक लगायतका स्थानमा अहिले पनि डोजर प्रयोग गरेर त्यहाँको हिमपात हटाउने र गाडी सुचारू गर्ने प्रयास भइराखेको प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलले हामीलाई जानकारी दिनुभएको छ।
ललितजी, जस्तो यो कति बेरदेखिको कुरा हो, आज बिहान हिमपात भए पश्चात त्यहाँ जुन सवारी साधनहरू रोकिएका हुन् कि हिजोदेखि नै हिमपात भएको छ, के हो खास कुरा?
हजुर, हिजो 8 बजे पछि हिमपात भयो भारी मात्रामा र त्यहाँ जहाँ गाडीहरू पुगेका थिए, यात्रुहरू पुगेका थिए त्यो ठाउँमै गाडी रोकिए जङ्गल बिच बाटोमै। ती हिजोबाट नै अल्पत्र छन् अहिलेसम्म भन्न खोजेको कालिकाजी।
कहाँ कहाँ जाने यात्रुहरू थिए ती?
कैलाली, कञ्चनपुर, काठमाडौँ जाने यात्रु विशेष गरेर नेपालगञ्ज, काठमाडौँ जाने यात्रुहरू छन्। त्यसमा दार्चुला, बझाङ, बैतडी, अछाम, बाजुरा, डोटीबाट आउने हगुल्डे लेकमा छन्। त्यसै गरी बैतडीको अहिले आनरखोली बजार खोले पनि खोर्पेबाट अलि अगाडि चाहिँ हिमपात छ। त्यसै गरी बझाङको सडक जुन बैतडी भएर कञ्चनपुर कैलाली जान्छ त्यहाँ पनि बझाङको सडक पनि अवरुद्ध हामीलाई जानकारी प्राप्त भएको।
तत्कालै खुल्न सक्ने त्यस्तो केही सम्भावना छ अथवा समय लाग्छ बाटो खुल्न, के छ?
केही समय लाग्छ भनेको छ हामीलाई। तैपनि अहिले यहाँका स्थानीय तहको डोजर त्यसै गरी विभिन्न सरकारी निकायका डोजरहरू प्रयोग भएर हिमपात पन्छ्याउने काम भइराखेको हामीलाई जानकारी प्राप्त भएको छ। डोटीको जुन गैरा बजारदेखि नै हिमपात निकै नै भारी मात्रामा छ, त्यही भएर बाटो आज राति सकभर खुल्न सक्छ भनेको छ। तर फेरि आज यहाँ हिमपात होला कि भन्ने सम्भावना पनि बढेको छ।
जस्तो त्यहाँका स्थानीयहरू रहे, त्यस पछाडि बाटो बन्द भइसकेपछि सवारी आवागमनहरू भएन, सवारीहरू त्यहीँ रोकिएको छ भनेर यहाँले जानकारी गराइराख्दाखेरि उनीहरू कसरी बसेका छन्, स्थानीयहरूले के बताइराखेका छन्, उहाँहरूसँग यहाँले कुरा पनि गर्नुभयो होला, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
कालिका, निकै उहाँहरू दुःखमा छन्, गाडीमै बस्नु परेको छ। काहीँ कुनै ठाउँमा मात्रै उनीहरूले ओत लाग्ने ठाउँ पाएको छ। जस्तो विभिन्न बजारहरूको एरियामा उनीहरू हिँडेर थोरै थोरै टाढा 2-3 किलोमिटर टाढा हिउँमै हिँडेर उनीहरूले नजिकको ठाउँमा गएका छन्। धेरै शास्ति खेप्नु परेको छ। उहाँहरूले गाडीमै छन्, बालबच्चा छन्, त्यसै गरी धेरै जसो त बिरामी छन्। नेपालगञ्ज, कैलाली, कञ्चनपुर वा काठमाडौँ जानेहरू बिरामी छन्। अहिले मैले भर्खर मात्रै त्यो ठाउँबाट रिपोर्टिङबाट आएँ, त्यहाँ एम्बुलेन्सहरू पनि अट्किएको देखेको छु र त्यहाँ निकै दयनीय अवस्था छ कालिकाजी त्यो ठाउँमा अहिले।
अन्तिममा ललितजी, अहिलेको मौसम कस्तो छ त्यहाँ? हिमपात भइराखेको हो?
हिमपात त अहिले भइराखेको छैन, कुहिरोले ढाकेको छ ढकमक्क र हिमपात हुन्छ कि भन्ने फेरि पनि सम्भावना चाहिँ बढेको छ। निकै चिसो छ, सबै ठाउँमा थोरै टाढा पनि नदेखिने अवस्था छ, कुहिरोले ढाकेको छ।
जानकारीको लागि धन्यवाद ललित। उहाँ हुनुहुन्थ्यो हाम्रा डडेलधुरा स्थित संवाददाता ललित बोहरा। देशैभरि परेको वर्षाका कारण अहिले हिमाली भेगमा हिमपात भएको छ भने तराईका जिल्लाहरूमा शीतलहरको प्रभाव रहेको छ र डडेलधुरामा सवारी आवागमन गर्ने सडकमा हिमपात हुँदा त्यो पन्साएर सडकमा जुन सवारी साधनहरूलाई सहज बनाउने भनेर एउटा प्रयास त थालिएको छ र हिजोदेखिको हिमपातबाट त्यहाँको आवागमन भने बन्द रहेको छ। यसै विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो डडेलधुरा स्थित हाम्रा संवाददाता ललित बोहरा। अब बाँकी समाचार। कच्चा पदार्थको अभावमा ढुङ्गाको मूर्ति बनाउने पेसा नै सङ्कटमा पर्दै गएको छ। ढुङ्गाको मूर्ति बनाउनका लागि आवश्यक पर्ने ब्ल्याक लाइम स्टोन नामको ढुङ्गाको सहज आपूर्ति हुन नसक्दा मूर्ति बनाउनेहरू समस्यामा परेका हुन्। ब्ल्याक लाइम स्टोन अभावमा ढुङ्गाको मूर्ति बनाउने व्यवसायमा नयाँ पुस्ता प्रवेश त परै जाओस्, पहिलेदेखि नै पेसामा संलग्नहरू पनि व्यवसायबाट हात झिक्दै गएका छन्।
अहिले जति पनि ढुङ्गाको मूर्तिहरू बनिएको छ, यो बाटोमा भेटिएका ढुङ्गाहरू लिएर पनि कतिपय कलाकारहरूले बनाइएको छ, जुन चाहिँ त्यति उच्च स्तरको चाहिँ हुन सक्दैन। र यो ढुङ्गा उचित ढुङ्गा नपाएको कारणले कतिपय कलाकारहरूले यो पेसा नै छोडेर अर्को पेसामा लागिसकेको अवस्थाहरू पनि छ। यो ब्ल्याक लाइमस्टोन हो, यो चाहिँ छुट्टै खालको विशेष खालको ढुङ्गा छ। यो चाहिँ लङ टर्मसम्म यो ड्युरेबल पनि हुन्छ।
ढुङ्गाको मूर्ति बनाउनका लागि पहिले हात्तीवनको ग्वाल्ठाबाट ढुङ्गा ल्याउने गरिन्थ्यो, पछि फर्पिङको खार्पाबाट ल्याउन थालिएको थियो। अहिले सो स्थानबाट पनि ढुङ्गा निकाल्न दिएको छैन। गुणस्तरीय ढुङ्गा नपाएपछि कम गुणस्तरको ढुङ्गाबाट मूर्ति बनाउँदा व्यवसाय नै बदनाम हुने जोखिम बढेको छ।
नयाँ पुस्ताहरूलाई सिकाउनको लागि अहिले जुन पुस्तान्तरण जुन भइरहेको छ, त्यो पुस्तान्तरण पनि अहिले ब्रेक आएको अवस्थाहरू छ। त्यसकारणले नयाँ पिँढीहरू जुन विभिन्न जात जातिको मान्छेहरूले पनि यो पेसालाई चाहिँ अँगाल्नको लागि सरकारले छुट्टै एउटा इन्स्टिट्युट खडा गर्नुपर्छ, जुन चाहिँ कुनै पनि फ्याकल्टी अन्तर्गत नराखिकन, जस्तै त्रिभुवन युनिभर्सिटीले ह्युम्यानिटिज फ्याकल्टी अन्तर्गत राखिरहेछ, जसले गर्दाखेरि त्यसको स्वतन्त्र रूपमा विकास हुन सकिएको छैन। यसलाई अटोनोमस एउटा फ्याकल्टी नै खडा गरिदिन सक्यो भने यसको चाहिँ विकास गर्न सकिन्छ।
विगतको तुलनामा स्वदेशी बजार माग घटेपछि विदेशमा अझै पनि नेपाली कला र संस्कृति झल्किने ढुङ्गाको मूर्तिको माग बढ्दो छ। हस्तकला महासंघका अनुसार मुलुकभर 1000 कलाकारहरू ढुङ्गाको मूर्ति बनाउने काममा संलग्न छन्।
समान कामको समान ज्यालाका लागि भूपो ब्रिटिश गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिले पुनः आन्दोलनमा जाने घोषणा गरेको छ।
सन् 1997 पूर्वका पीडित ब्रिटिस गोर्खा सैनिक सेवामा आबद्ध समूहले विरोधका कार्यक्रम घोषणा गरेको हो। कार्यक्रम अन्तर्गत समितिको टोली शनिबार कास्कीको पोखरा जाँदैछ। पोखरामा आगामी हप्ताबाट हुने ब्रिटिस गोर्खा भर्तीलाई समेत धरना र घेराउ मार्फत अवरोध पुर्याउने समितिको तयारी छ।
नेपाल सरकारले छिटोभन्दा छिटो ब्रिटिस सरकारसँग पत्राचार गरेर हुन्छ कि कुनै कूटनीतिक पहलबाट चाहिँ गरेर हुन्छ कि छिटोभन्दा छिटो चाहिँ पहल कदमी गरेर चाहिँ दुईटा देशको प्रतिनिधिहरू कूटनीतिकहरू अथवा वार्ता कमिटी बनाएर चाहिँ छिटोभन्दा छिटो चाहिँ यो छलफल गरेर यो अहिलेको समस्यालाई चाहिँ समाधान गर्नुपर्छ।
ब्रिटिस गोर्खा सेनामा भर्तीका लागि वार्षिक रूपमा आवेदन खोल्ने र भरण गर्ने सम्झौता भए पनि आधिकारिक संख्या र सेवा सुविधाबारे सरकारी तवरबाट अहिलेसम्म स्पष्ट नीति छैन। यी तमाम समस्यामाथि सरकारी ध्यानाकर्षण गराउन आन्दोलन केन्द्रित हुने समितिले जनाएको छ। नेपालमा मेलमिलापकर्ता समाज स्थापना भएको 13 वर्ष पूरा भएको छ। अदालतमा दर्ता भएका मुद्दाहरू मेलमिलाप मार्फत पनि समाधान गर्न सकिन्छ भनेर मेलमिलापकर्ता समाजको स्थापना गरिएको थियो। स्थापनाको 13 वर्षले मेलमिलापकर्ता समाजको आवश्यकता बढाउनमा थप मद्दत गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशका अनुसार गत वर्ष मात्रै अदालतमा परेका 4000 मुद्दा मेलमिलापबाट टुङ्गिएको थियो। मेलमिलाप अदालतमा मात्र नभई विभिन्न स्थानीय तहमा समेत स्थापना भएका छन्।
डाटा हेर्नुहुन्छ भने अदालतमा परेका मुद्दाको लगभग 4000 मुद्दा यो गएको वर्ष मेलमिलापबाट टुङ्गिएको छ। त्यो 4000 भनेको एउटा मुद्दामा दुईजना मात्रै मान्छे पक्ष विपक्ष भयो भने हिसाब गर्दा पनि 8000 मान्छेको त विवाद शान्तिपूर्ण र समझदारीपूर्ण रूपमा समाधान गरियो नि, त्यो आफैमा ठुलो उपलब्धि होइन र?
मेलमिलापकर्ता समाज तालिममा मात्रै केन्द्रित भएको तर सफल व्यवसायको रूपमा स्थापना हुन नसकेको बताइएको छ।
प्रमाणपत्र हामी धेरै लियौँ, तर हामी यो क्षेत्रको व्यावसायिक सफल व्यक्ति बन्न सकिरहेका छैनौँ कि भन्ने एउटा हामी बिचमा चाहिँ के अरे प्रश्न उठेको छ।
व्यावसायिक रूपमा कम सफलता भए पनि विवाद समाधानमा मेलमिलापकर्ताले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। हरेक वर्ष 10,000 मुद्दा स्थानीय तहबाटै समाधान हुने गरेको छ। अहिंसाको अभियान चुमवासीको पहिचान भन्ने मूल नाराका साथ चुम स्याया शताब्दी महोत्सवको आयोजना हुने भएको छ। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बौद्ध दर्शन र पञ्चशीलको सिद्धान्तमा आधारित अहिंसा क्षेत्र चुमको संरक्षण तथा चुम संस्कृतिको जगेर्ना महोत्सवको मूल ध्येय रहेको बताइएको छ। गोरखा जिल्लाको उत्तरी भेगमा मनास्लु संरक्षण क्षेत्रभित्र पर्ने फालसाङ, गणेश र श्रृङ्गी हिमालको बीचमा चुम उपत्यका रहेको छ। सरकारले सन् 2020लाई भ्रमण वर्षको रूपमा मनाइरहेकै अवसर पारी चुनवासीले पनि यस क्षेत्रलाई सांस्कृतिक पर्यटकीय क्षेत्रको रूपमा परिचित गराउने प्रयासमा लागि परेका छन्।
सयौँ वर्षदेखिको निरन्तरता हो। विक्रम सम्वत 1977 सालमा सुरु गरेको अहिंसा क्षेत्र घोषणा भएको 99 वर्ष पार गरी 100 वर्षमा प्रवेश गर्दैछ। यसलाई हामीले चुम शाक्य शताब्दी नामक महोत्सवको रूपमा अहिंसाको अभियान चुमवासीको पहिचान मूल नारा चाहिँ है।
2077 सालको वैशाख 5 गतेदेखि 8 गतेसम्म मनाइने महोत्सवमा पदयात्रा, स्थानीय सांस्कृतिक कार्यक्रमको प्रदर्शन, परम्परागत घोडे जात्रा मुख्य आकर्षण रहने छन्। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
गत चैतमा सम्पन्न लगानी सम्मेलनमा प्रस्तुत गरिएका मध्ये 14 परियोजनाको पूर्व योग्यता मूल्याङ्कन सम्पन्न भएको छ। लगानी बोर्डले 11 खर्ब 88 अर्ब रुपैयाँ बराबरका परियोजनाको सम्भावित लगानीकर्ताको सूची तयार पारेको हो।
शुक्रबार लगानी बोर्डले पत्रकार सम्मेलन गरी गत चैतमा सम्पन्न लगानी सम्मेलन 2019मा प्रस्तुत भएका 50 परियोजनामध्ये 14 परियोजनाको पूर्व योग्यता मूल्याङ्कन सम्पन्न गरेको जनाएको छ। बोर्डले 11 खर्ब 88 अर्ब रुपियाँ बराबरका 14वटा परियोजनाको पूर्व योग्यता मूल्याङ्कन गरी योग्य लगानीकर्ताको सूची तयार पारेको जानकारी दिएको हो। त्यसमध्ये 756 मेगावाटको तमोर जलाशययुक्त जलविद्युत परियोजनाको विस्तृत सम्भाव्यता अध्ययनका लागि कम्पनी छनौट भइसकेको बोर्डले जानकारी दिएको छ। बोर्डले 10 अर्ब 54 करोड रुपियाँ अनुमानित लागतमा भेहिकल म्यानुफ्याक्चरिङ तथा एसेम्ब्लिङ प्लान्टका लागि कोरियाको मेट्रोक्स कम्पनीसँग सम्झौता गरेको तथा प्रदेश 1 को दमकमा चाइना नेपाल फ्रेन्डसिप पार्क निर्माणका लागि 64 अर्ब 61 करोड रुपियाँ लगानी गर्ने समझदारी भएको जनाएको छ। त्यस्तै विराटनगर, वीरगञ्ज र भैरवामा निर्माण हुने 13 अर्ब रुपियाँ लागतको मल्टी मोडल लजिस्टिक पार्कको विस्तृत अध्ययनका लागि दुई कम्पनीसँग सम्झौता भएको समेत बोर्डले जनाएको छ। पछिल्लो समय हेज फन्ड सञ्चालनमा आउनु र सरकारले देशकै रेटिङ गर्न लाग्नुले वैदेशिक लगानीको वातावरण बन्दै गएको बोर्डको दावी छ।
देशकै रेटिङ गर्नु सोभरेन रेटिङको इस्यु थियो, जुन कुरो अर्थ मन्त्रालयले सुरु गरिरहेछ। अर्को हेजिङको इस्यु थियो करेन्ट रिस्कसँग रिलेटेड, त्यो पनि हामीले एडभोकेट गऱ्यौँ, एक खालको व्यवस्था गरिया छ, त्यो सफिसियन्ट छैन भनेर अरू व्यवस्थाको लागि पनि एक्सर्साइज गरिरहेछ। हामीले एउटा इस्यु सल्टायौँ भने पनि भोलि अर्को इस्यु आउन सक्छ, अर्को देशमा अर्को खालको पोलिसी, अर्को एट्र्याक्सन हुनसक्छ, प्रतिस्पर्धा व्यापक छ अन्तर्राष्ट्रिय लेभलमा, त्यही अनुसार हामी पनि जान सक्नुपर्छ।
अब स्वदेशी लगानीकर्ताले पाउने सुविधा विदेशी लगानीकर्ताले पनि पाउने भएकोले लगानी सम्मेलनमा आएका प्रतिबद्धताहरू कार्यान्वयनमा जाने बोर्डको भनाइ छ।
स्वदेशी लगानीले पाएको चाहिँ सुविधा अथवा ट्रिटमेन्ट जे हो त्यो बाहिरकोले पनि पाउँछ भन्ने एस्युरेन्स हाम्रा लहरूले दिएका छन्। त्यो चाहिँ हामीले दिने प्रत्याभूति कानुनले नै दिएको अवस्था हो।
बोर्डले लगानी सम्मेलनमा हस्ताक्षर तथा घोषणा भएका 16वटा समझदारीहरू कार्यान्वयन भइरहेको समेत जानकारी दिएको छ। यस्तै सम्मेलनमा प्रस्ताव नगरिएका परियोजनामा प्राप्त 15 प्रस्तावमध्ये 10वटा परियोजना कार्यान्वयनका लागि अध्ययनको चरणमा रहेको पनि बोर्डले जनाएको छ। बोर्डले अरुण तेस्रो जलविद्युत आयोजनाका महत्त्वपूर्ण कामहरू सकिएको तथा होङ्सी सिमेन्टले दोस्रो चरणको उत्पादन सुरु गर्न लागेको समेत जानकारी दिएको छ।
सार्वजनिक खरिद नियमावलीको नवौं संशोधनलाई सत्तारूढ र प्रतिपक्षी दल सम्बद्ध निर्माण व्यवसायी संगठनले स्वागत गरेका छन्। नवौं संशोधनपछि अब दशकौंदेखि समस्याग्रस्त परियोजनाहरू सम्पन्न हुने विश्वास लिएको छ।
शुक्रबार सत्तारूढ नेकपा निकट नेपाल निर्माण व्यवसायी संगठन, प्रतिपक्षी दल नेपाली काङ्ग्रेस निकट नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी संघ र राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक निर्माण व्यवसायी संगठनले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी सार्वजनिक खरिद नियमावली नवौं संशोधनलाई स्वागत गरेका छन्। नियमावलीको नवौं संशोधन पुस 14 गते राजपत्रमा प्रकाशित भएपछि निर्माण उद्योगले नयाँ मोड लिने अवस्था सिर्जना भएको सत्तारूढ र प्रतिपक्षी सम्बद्ध निर्माण व्यवसायी संगठनको भनाइ छ। नियमावली संशोधनले करिब 6 खर्बका काम सम्पन्न हुने र पूर्वाधार निर्माणमा थप टेवा पुग्ने विश्वास लिइएको छ।
5 देखि 6 खर्ब चाहिँ यस्ता कामहरू छन् भन्ने हामीले अनुमान लिएका छौँ र अब यो एक वर्षभित्र मलाई लाग्छ 70% भन्दा बढी कामहरू चाहिँ फर्सेट हुनेछन् र राष्ट्रको पूर्वाधारको योगदानमा महत्त्वपूर्ण भूमिका लिएर राज्यले प्रतिफल पाउनेछ। हामी पनि त्यसबाट उन्मुक्ति पाउनेछौँ।
संशोधनले बिना जरिवाना म्याद थप, काम नसक्नेलाई कानुन बमोजिम कारबाही हुने र अन्य बोलपत्र प्रक्रियामा सहभागी हुन नपाउने लगायत 8 अवसर प्रदान गरेको संगठनको ठहर छ। हालको 2 करोडसम्मको खुल्ला व्यवस्थालाई अनुपात बढाई 5 करोडसम्म पुर्याउनु पर्ने, क्रेडिट लाइनलाई छैठौं संशोधन अगाडिकै व्यवस्थालाई निरन्तरता दिनुपर्ने लगायत 10 बुँदा अझै पनि संशोधन गरिनुपर्ने ती संगठनको माग छ। संशोधनको कार्यान्वयन पक्ष मजबुत बन्नुपर्ने भन्दै संगठनले खबरदारी गर्न नपरोस् भनेर सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
सरकारले ल्याएको कुराहरू ठिक छ, तर ऐन र केही
आगामी नियमावलीहरूलाई केही संशोधन गरेर जानुपर्छ। नौ संशोधन आएको भोलिपल्टै हाम्रा केही निवर्तमान सचिवज्यूहरूले आफ्नो विष उकल्नु भएको छ। हामीलाई कतै शङ्का छ, अझ पनि हामीले स्वागत त गरेका छौँ, तर त्यो विषले कहीँ लागू हुने हो, दफा कमा कहीँ छुटेछ भनेर फेरि निर्माण व्यवसायीले कतै दुःख पाउने दिनहरू नआओस्।
नवौं संशोधनपछि अब 2200 ठेक्काहरू समयमै सम्पन्न भई पुँजीगत खर्च बढेर विकास निर्माण तीव्र हुने विश्वास लिइएको छ। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार। प्रदेश 5 सुनसरीमा जारी मनमोहन मेमोरियल कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट बाहिरिएको छ। इनरुवा रङ्गशालामा प्रदेश 3 विरुद्धको खेल वर्षाको कारण रोकिएपछि प्रदेश 5 प्रतियोगिताबाट बाहिरिएको हो। सेमी फाइनलमा स्थान बनाउन आजको खेल प्रदेश 5लाई जित्नै पर्ने थियो। महत्त्वपूर्ण खेलमा वर्षा बाधक बन्दा अङ्क बाँड्नु पर्यो। प्रदेश 3ले दिएको 190 रनको लक्ष्यसहित प्रदेश 5ले जवाफी ब्याटिङ गरिरहँदा खेल वर्षाका कारण रोकिएको थियो। खेल रोकिनु अघि प्रदेश 5ले 2 ओभर 1 बलमा 1 विकेट गुमाएर 9 रन बनाएको थियो, जसका लागि विनोद भण्डारीले अभिजित 6 रन बनाउँदा सुशान्त थापा 0 रनमा अभिजित रहे। प्रदेश 3 का प्रतीश जोशीले 1 विकेट लिए। अब यस समूह सीबाट प्रदेश 1 र प्रदेश 3 को विजेताले सेमी फाइनलमा स्थान बनाउनेछन्। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव देखिएको छ। देशको पश्चिमी भूभागमा आंशिकदेखि सामान्य बदली रहे मध्य र पूर्वी भूभागमा मौसम सामान्य बदली रहेको छ। आज राति भने पश्चिमी भूभागमा आंशिकदेखि सामान्य बदली रहने र पूर्वी तथा पूर्वी भूभागमा सामान्य बदली रहे देशको उच्च पहाडी तथा हिमाली भूभागमा मौसम हिमपातको सम्भावना रहेको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
वर्षाका कारण काठमाडौँ उपत्यका लगायत देशभरको जनजीवन प्रभावित भएको छ। वर्षासँगै सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लामा भारी हिमपात भएको छ। हिमपातका कारण विभिन्न पहाडी जिल्लाको राजमार्गमा यातायात अवरुद्ध भएको छ। हिमपात जारी रहेकाले सडक सफाई भइरहेको बताइएको छ। यता तराईका जिल्लामा बाक्लो हुस्सु र कुहिरोले जनजीवन कष्टकर भएको छ। सरकार र आन्दोलनरत उखु किसानबीच 5 बुँदे सहमति भएको छ। सरकारले निर्धारण गरेको उखुको मूल्य बमोजिमको सम्पूर्ण बक्यौता रकम चिनी उद्योगीहरूले 2076 माघ 7 गतेभित्र भुक्तानी गरिसक्ने व्यवस्था मन्त्रालयले मिलाउने भएपछि किसान र सरकारबीच सहमति भएको हो। उद्योग मन्त्री लेखराज भट्टको उपस्थितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको छलफलपछि 5 बुँदे सहमति भएको हो। सहमतिसँगै उखु किसानले आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरेका छन्। अर्थ मन्त्रालयका उपसचिव राजेन्द्र ढुङ्गाना विरुद्ध 4 करोड 50 लाख रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको दावीसहित विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ढुङ्गानाले 2075 असार 32 गतेसम्म 4,68,48,566 रुपैयाँ 45 पैसा भ्रष्टाचार गरेको दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति जफत गर्न समेत माग गरिएको छ।
अमेरिकी हवाई आक्रमणमा इराकी र इरानी दुई वरिष्ठ कमान्डर मारिएपछि इराकका प्रधानमन्त्री अदेल अब्देलले अमेरिकालाई विनाशकारी युद्धको सुरुवात गरेको आरोप लगाएका छन्। इराकी अर्धसैन्य बलका कमान्डर अमेरिकी हवाई आक्रमणमा मारिएपछि अब्देलले आक्रमण इराकको सरकार र जनता विरुद्ध भएको बताएका हुन्। अमेरिकी सेनाको कारबाहीका क्रममा ती कमान्डर मारिएको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले बिहिबार राति पुष्टि गरेको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मनाङ मर्स्याङदी र मचिन्द्र फुटबल क्लब बीचको खेल स्थगित भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले खराब मौसमका कारण देखाउँदै शनिबार र आइतबारका खेल स्थगित गरेको हो। लिग अन्तर्गत शनिबार मनाङ मचिन्द्र तथा एनआरटी जावला खेलबीच खेल हुने तय थियो। आइतबार भने हिमालयन शेर्पा र फ्रेन्ड्स क्लब बीच खेल हुने तालिका थियो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।